साबिल उचाल्ने मान्छे हेरौँ है गाइस। यता मलाई डनहरूले त यसरी बोक्छ नि।
हेलो गाइस, उकालो के म त्यस्तै पातलो छ।
ल
पुष्पको पनि पातलो
ल बोकेर जानु।
आनन्द देख्ला।
आज चाहिँ हामी मल बोक्ने कार्यक्रम हाम्रो चाहिँ जानु हुनुहुन्छ साथीहरू भन्ने कुरा चाहिँ म हजुरहरूलाई भिडियोमा देखाउने नै छु। अनि अहिले चाहिँ यहाँ क्यामेरा ब्याक गरेर देखाउँछु। बुहारी नानी अनि मल बोक्न लगाउने घरको धनी अनि उता दिदी हुनुहुन्छ। नाम्लो छोट लामो भयो। साथीहरू चाहिँ अझ 4 जना आउन बाँकी छ। हाम्रो मल घर धनीलाई सोध्नु पऱ्यो नि त गाई चाहिँ। अब लोङ्गारमा अब हामी चाहिँ उकालो चढेर ऊ त्यो डाँडा पुग्नुपर्छ
त्यो
माथि।
अहिले त माटो माटो रहेछ नि तेरो त।
यहाँ खोला तर्न गाह्रो भइरहेछ सबैलाई, किन जान नसक्ने रहेछ क्या हो। ल छ यहाँ खनाउने
राम्रो हुन्छ हौ यो नि। नर यो मल खाने भए बिच बिचमा मुगरमा खाने मान्छे।
साथीहरू आलुबारीमा यहाँ चाहिँ हिँड्न अप्ठ्यारो हुने भएर हामीले अहिले नै बाटोको व्यवस्था ढुङ्गाहरू हालेर चाहिँ अलि हिँड्ने बाटो बनाउनलाई
अलि अड्नी गरेर मलाई आएछ बसै मिलाएको सक्छ।
नलड्या भइहाल्यो नि भने।
मलाई भन्छ मैले हालेको हुन्न त्यो बस्छ त।
नमस्कार हजुरहरू सबैलाई मनिषा सुनारको ब्लगमा स्वागत छ। आज म धेरै दिनपछि हजुरहरू सामु न्यू भिडियो लिएर आइसकेको छु। सो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुको साथै भिडियोलाई धेरैभन्दा धेरै माया गरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्न नबिर्सनुहोला। सो आज कसको मल बोक्दैछौँ भने हामी चाहिँ परमा लगाएको हो। अनि मेरो चाहिँ यो थुम्सेमा चाहिँ म मल बोक्ने हो होइन। साथीहरू हिँडिसक्नुभयो अनि हजुरहरू पनि सन्चै आरामै हुनुहुन्छ होला है। हामी पनि आजसम्म ठिकठाकै छु, म पनि ठिकै छु। अनि हजुरहरूले सधैँ यसरी नै माया गरिराख्नुहोला भन्दै अब म यता जाँदैछु। हजुर दिदी, हामी अघि पुष्पाले ल्याउनु भएको रहेछ कि त्यो ज्यामेर पुष्पाले, अनि एउटा छोरा आएर 4-5 जना बाँडेर खाऊ। हजुर ढिलो आउनुभयो त। अनि त्यसपछि चाहिँ अब यतातिर जाँदैछु। हेरौँ है त साथीहरू मलको भारी हाल्दै हुनुहुन्छ। अब मेरो पनि भारी हाल्नुपर्छ, बोकेर पनि आइसक्यो यतातिर।
गाइजहरू
के अरे हिँड्दै हुनुहुन्छ साथीहरू चाहिँ। अनि हजुरहरूकोतिर चाहिँ अहिले सिजन के को छ, कस्तो छ होइन। हाम्रो चाहिँ अब फेरि आलुबारी खन्न सुरु गरेपछि चाहिँ अब मल बोक्नु पर्यो आलुबारीमा। अनि हो त्यो भएर चाहिँ परमा लगाएर बोक्यो भने चाहिँ साथीभाइसँग रमाइलो पनि भयो, मल पनि बोक्यो होइन। उता चाहिँ हाम्रो दिदी पनि हालेर आउनुभएछ। अब कतिजना आउनुहुन्छ भन्ने कुरा हाल्न पर्ने रहेछ कतिजनाको भारी भने। ल हामी चाहिँ यही मल बोक्ने हो।
ल
मल त राम्रो खन्दाखेरि रहेछ।
भिडियो नगर
हस्
गर्नुपर्छ यस्तो भेटेको हाले भाइरल हुन्छ।
हो नि। कसको हो यो?
मान्छेले कस्तो कस्तो भिडियोहरू त हाल्छ। यो त कविता
कसको हो यो भारी? यो चाहिँ घर धनीको भारी रे।
यहाँबाट ल त हाल्यो नि त। यो त किन दौड्यो त? हामी पनि दौडिन दौड्यो त भन्ने रे के किन दौड्यो अरे?
अनि
दौडिन दौड्यो अरे।
ल हाल्नु अप्ठ्यारो हो त्यसरी।
पुष्पा भन न के काइली भनेर
पुष्पा मैले बिर्सेर हो कि
आफूहरू कोदालो पनि मागेर नगर
उहाँलाई चाहिँ पुष्पा भन्नु पर्यो, मैले अघि बिर्स्यो।
गर न।
हामी त थकै मार्दै गाइस अहिले चाहिँ
त्यो उहाँ ठाउँ बसेको मान्छे आउनु भनेको भन्थ्यो बाहिर।
उकालोमा मल बोक्दै हैरान भयो।
त्यो कोठा छेउ छ सासुर कोठा छेउ। ज्ञानी ज्ञानी पैसा
मलको भारी बोकेर सबैजना थकै मार्दै थुम्सेमा। भारी चाहिँ यो सबैजनाको, मेरो चाहिँ यो। साथीहरू आउँदै हुनुहुन्छ अब मल खनाउनलाई। म चाहिँ खनाइसक्यो। ल खनाउनु खनाउनु, कहाँ कहाँ खनाउने हो। हामी चाहिँ थुम्सेमा मल बोक्नुपर्छ। यता चाहिँ आलुबारी खन्दै हुनुहुन्छ सबैजना। रमाइलो छ दिदी बहिनी मल बोक्ने, आलुबारी खन्ने। अब मस्तिर नै अब मल बोक्दै हुनुहुन्छ सबैजना बारी खन्ने। यो चाहिँ मेरो डोको, मेरो चाहिँ जाउँ हिँड्नु। माथि चाहिँ झ्यास झ्यास टढाएको होला, अब कुहिन्छ नि त, टढाएपछि कुहिन्छ, राम्रो हुन्छ। यहाँ चाहिँ खोल्सा छ, पानी आइरहेछ कि माथिबाट, त्यही भएर यसरी खोला नाग्दै जानुपर्छ। यो माथि देख्न सक्नुहुन्छ झर्ना आइरहेछ क्या पानी। मल बोकेर आउँदा चाहिँ उकालो, अनि मल बोकेर खनाएर चाहिँ फेरि ओह्रालो बाटो नि। Smell very nice रहेछ थुम्से चाहिँ। मल बोकेर बिसाउन आउने चौतारी फेरि यहीँ हो। थुम्सेमा मल बोक्ने पार्टीहरू त थुप्रो रहेछ। फेरि मल हाल्न जानु पर्यो गाडी। यतातिर बोकि नै सक्यो।
गरमै रहेछ।
ल अब चाहिँ अब चाहिँ मेरो माइजूले पनि मेरो क्यामेरा समाइदिनु भएको छ।
बोल्न तिमी बोलिरह। तानेर
यतातिर नै देखाउनु। अब म पहिला भारी हाल्छु, सबैजनाले हालेपछि
म जान्छु
सङ्गीता।
सङ्गीताले
मन नदेखाउनु धेरै।
खै कता रोक्यो रोक्यो।
उयो त ताने
भोलि पर्सि माइजू भ्लग हेरेर मन केटाले मगाउने भने छैन,
माग्न आयो भने झन् राम्रो नि त नि।
मन पिर पर्छ त्यही भएर लाइभमा देखाउने।
देखाउनु माइजू।
बुगो बहिनी बुगो माया
ल माइजू दुई बेला चाहिँ हाल्नु दे।
कहाँ उड्यो मैले हालेको मल त?
ढुङ्गाले
हो यसरी, त्यही भएर माइजूले चान्स दिनुपर्छ भनेर सापको। अब मेरो हालौँ। मेरो माइजूको हाल्नुभयो र तपाईँको हाल्नुभयो? कोदालो यता तानौँ, यता कुनाको तानौँ न।
मन नदेखाउने।
सङ्गीताले देखाउनु देखाउनु माइजू देखाउनु।
म त लाजै लागिसक्यो भने।
हो लाजै लाग्छ।
बेल्चा
लिनु, तपाईँले हालिदिने कति हाल्छ?
के भाइ
ल
ज्ञान देउरानी पाउनु के अहिले त जानु भयो त माग्नु त।
ल ल या बानी अलि म त भयो।
भयो। ल अब माइजूको हालिदिउँ,
त्यो त भोलि हाल्दा भने बेर अहिले
यहाँ राखिदिउँ। तपाईँको कहाँबाट
तेरो छोरी हाल माया एकचोटि, अनि त्यहाँबाट मात्रै सजिलो। आधा चाहिँ तेरो छोरी हालेपछि अहिले साबेलले मात्रै सक्दैन क्या।
ए ए
चौकीदार चलाएको त कोदालो।
आँखा मन्दम छ।
छैन दिदी,
ल यो चाहिँ माइजूको
म उहीँ हट्याउँछु माया, यता ल्याऊ।
यसमा बोक्नु सक्दैन यहाँ, सक्छ होला हौ।
सक्न सक्छ सक्छ।
मैले उचाल्नु नसक्छ। लु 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 यो अब मेरो हाल्नु।
के तिमीलाई सबैसँगै हो के जाने त?
मलाई पर्खिन त परिहाल्यो नि त।
सबैसँगै जाने हो क्या? त्यहाँ बस्नु गएको तिनीहरू नि। आइ
मैले त माटो माटो गरेको त्यहाँ त
उहाँ राख न,
सामान पर्छ अहिले तान्नु तान्नु
म समाइदिइहाल्छु नि।
म
बनाइरहने हो मोबाइल चाहिँ।
अब भइसक्यो। अब उठेर गएको सबैजना बोकेर उता गएको टिकटाप गरेर राखिदिए।
बच्चाहरूले त्यही
यति मात्र भयो।
भिडियो कल गर्ने र एकछिन टिकटक हेर्ने मात्रै हो, मोबाइल
ल म बोक्छु अनि तपाईँ बोक्नु। ए ल त ल, त्यसो भए म उठ्छु। त्यसो भए भारी हालेपछि मलको भारी बोकेर
जान पर्यो।
जानु पर्यो। ल जाउँ हिँड्नु।
ल जाऊँ माया।
जम्मा गर्ने दुई थौसे हुन्छ होला।
अँ दुई थम्से त हुन्छ जसरी।
नाम ल माइजूको।
उचाल्न आऊ।
कथु जान्नु लिएर निस्किनु त्यो ढुङ्गा फाल्नु फेरि आउँछ बेछेला।
ल ल कमेडी नगर्नु न तिमी,
सुन्नु हो कि सुन्ने हो कि गीत राखेर
सुन्दैन। को पालो यहाँ त है के अरे सागहरू रोप्यो लगाइदियो भने नि राम्रोसँग
ऊ त्यसैमा त धनियाँ रोप्छु तर आउँछ टक्कै।
राम्रो हुन्छ होला नि। ल जाउँ हिँड्नु,
स्यादा
ल जाउँ। ल हिँडेको है गाइस हामी चाहिँ अब आजको हाम्रो काम सक्यो मल बोकेर।
घर बाबा पनि पुग्यो पुग्यो पुग्नु रहेछ है।
ल माइजू,
बोक्ने पहिला त ठ्याक्कै
मेरी माइजू यता एकचोटि हेर्नु त, भारी बोक्दा कस्तो भइरह हजुरलाई?
हजुर। ए भारी
गाह्रो भएको छैन?
बोक्दा त
यहाँ भारी बोकेर यहाँ तना भएर हिँडिरहेको छु हामी चाहिँ।
साह्रै रमाइलो भएको भाइ बोक्दा।
साथीहरू चाहिँ त्यहाँ बाटोमा कुरेर बस्नु भयो। अब हामी यहाँ चाहिँ तिनजना, मसित तिनजना हिँड्दैछौँ।
त्यही त हो नि, नभए त्यहाँ कहाँ छ। अब बनगाडी पुग्नु र है।
सबैजना त्यहाँ बाटोमा कुरेर बस्नु भएको कि साथीहरू चाहिँ हामीलाई। यो तल हेर्नुहोस् न, तोरीको साग फुल फुलेर त्यति राम्रो। यस गाउँघरको रमाइलो चाहिँ यही हो कि गाउँघरमा हरियाली डाँडाकाँडा देख्न पाइन्छ होइन, स्वच्छ हावा पानीको अक्सिजन लिन पनि पाइन्छ। ल जाम हिँड्नुहोस् त, भरिराख्नु भयो तपाईँले? खाने हो।
एक बोतल पानी जस्तो गरेर
ल ल, पानी खाने कि नखाने रे? के भयो, थकै लाग्यो?
थके लाग्यो मान्छे।
कठैभरि लै।
तपाईँले कति भारी बग्यो नि, भाइरल हुन लागिसक्यो मैले।
अब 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 अहिले त स्वेटर लगाएर टिभीको भएर रहेछ नि त नानी त। यतातिर यतातिर नि देखाउनु। मैले पनि मलको भारी खनाइसक्यो।
मलाई निस्किसक्यो।
सबरी बल्ल बल्ल निस्क्यो।
त्यहीँ खान्थ्यो।
एकचोटि आयो भने त पुग्छ के?
अँ
एक दुई भारी पुग्दैन होला।
माहुडी हाँगा छ।
उहाँ ठाउँतिर के
त्यो नभए पनि पुग्न पुग्दैन, चार भारी जति पुग्दैन। त्यो भए नि अहिले उहाँ एक भारी दुई भारी।
त्यो त खाना झाना खाना
ल हामी चाहिँ मलको भारी निस्क्यो होइन। अब कतिवटा चाहिँ तपाईँको बारी चाहिँ यो तिनवटा, यो मल यहाँ हालेदेखि तल कि कहाँ कहाँ
मिल्गेहरू त आनन्द खान्छ है।
उयो यहाँ
यो हाँगासम्म हो।
अँ भने
आज भनेपछि मल बोकेर यहाँ यो यतातिर नि देखाइदिनु।
जताततै देखा। ल।
जताततै देखाइरहेछ कि
पाँचजनाले।
के रे।